कपिल सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज केमा व्यस्त?
हिजो आज यस्तै छ सर, अब अलिअलि गीत सङ्गीतमा पनि व्यस्तै छु र प्लस अफिसियली आफ्नो जुन अफिस छ त्यो अफिसमा पनि व्यस्तै भइरहेको छु सर।
दसैँ तिहार लगत्तै एउटा गीत बजारमा ल्याउँदैछु भन्नुहुन्थ्यो होइन, कस्तो छ त्यो गीत?
हजुर हजुर।
कस्तो खालको
अब यो गीत चाहिँ अलिकति मैले अब यसलाई चाहिँ कस्तो भने मेरो अब जस्तो भनौँ न आफ्नो कतिपय मान्छेहरूले आफ्नो जिल्लालाई अलिकति माया प्रेमलाई अलिकति बिछोड वेदनालाई समेटेर गीतहरू बनाएर आउनुहुन्छ। अब अहिले चाहिँ मैले यो दसैँ तिहार पछाडि लौबिते चाहिँ भनेको चाहिँ मेरो अलिकति मेरो आफ्नै जिल्लालाई नै भनौँ न जिल्लाको रमणीय क्षेत्रहरूलाई समेटेर बनाउन लागेको गीतहरू छ सर।
तयारी भइसकेको छ या फेरि अब सुरुवात गर्नुहुन्छ?
ए होइन, त्यसको लगभग लगभग शब्दहरू लगभग लगभग तयारी भइसकेका छन्, सङ्गीत अलिकति पुरा भएको छैन। लगभग अब यो भदौको पहिलो हप्ताभित्र चाहिँ मेरो यो गीतको चाहिँ एरेन्ज हुने क्रम छ सर।
तपाईँको सुरुको एल्बम 2065 सालतिरको कसम तोड्यो,
हजुर, मेरो यो 2065 सालमा चाहिँ जो म काठमाडौँ आएर पहिलो गरेको एल्बम भनेको चाहिँ कसम तोड्यो मनोकामना हो सर।
यो एल्बमबाट एउटा गीत एक टुक्का हाम्रो दर्शकहरूलाई।
हुन्छ, त्यतिखेर मैले आफैले शब्द सङ्गीत गरेको गीत हो कसम तोड्यो मनोकामना पुरा गर्यो अर्कैको चाहना गाह्रो भयो बिछोडको पीडा सहन भने म सम्पूर्ण श्रोता मित्रहरूलाई चाहिँ मेरो आफ्नै आवाजमा गाएको गीत पनि हो, जुन त्यो गीत चाहिँ मेरो मेलोडी नेपालबाट बजारमा आएको हो होइन। त्यो एउटा टुक्रा गीत गाएर म यहाँ दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु। हो कसम तोड्यौ मनोकामना पुरा गर्यौ अर्कैको चाहना, गाह्रो भयो बिछोडको पीडा सहन, सँगै जिउने कसम थियो, कसम थियो, पिरतीको सानो घर भत्कियो, कसम तोड्यौ मनोकामना, हो कसम तोड्यौ मनोकामना पुरा गर्यौ अर्कैको चाहना, गाह्रो भयो बिछोडको पीडा सहन।
गायक, लोकगायक विशेष गरेर होइन, कपिल बैजुको जन्म थलो चाहिँ कहाँ?
हजुर, मेरो जन्मथलो चाहिँ काठमाडौँबाट अलिकति नजिक जुन धादिङ जिल्लामा मेरो जन्म भएको हो। अब पहिला चाहिँ धादिङ जिल्ला भूमिस्थान गाविस वडा नम्बर 1 थियो, अब अहिले चाहिँ नयाँ भएको छ जुन धादिङ जिल्ला थाक्रे गाउँपालिका वडा नम्बर 3 जुन निगाले ठुलो पोखरी भन्ने ठाउँमा चाहिँ अब आमा मिठु बैजू र बाबा रामबहादुर बैजुको म चौथो सन्तानको रूपमा जन्मिएको हुँ।
गायक कपिल बैजुको पारिवारिक संरचना भन्नाले एकमुष्ट कतिजना?
मेरो चाहिँ पारिवारिक संरचना भन्नाले अब मेरो चाहिँ 4 दिदीबहिनी हुनुहुन्छ, 3 दाजुभाइ छौँ। त्यसमध्येमा म चाहिँ अलिकति जेठो घरको सबभन्दा, र अब अहिले जस्तै अरू भाइहरू हुनुहुन्छ, अब कोही भाइ पढ्दै हुनुहुन्छ।
गायक कपिल बैजुको बाल्यकालमा कवितासँग पनि सम्बन्ध छ,
मेरो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले यो गायन क्षेत्रमा प्रवेश गरेकै मैले पहिलो कविता प्रतियोगिताबाट मैले सुरु गरेको हो सर।
कस्तो थियो सम्झौँ न।
अब त्यति बेला बालगीत बाल कविता प्रतियोगिता भन्ने थियो होइन, र बाल कविता प्रतियोगितामा चाहिँ अब भाग लिनुपर्ने, अब बाल कविता प्रतियोगिता यस्तो यस्तो भन्ने कुरा चाहिँ अब अलिअलि थाहा भएको कारणले गर्दाखेरि त्यतिखेरको कविताहरू लेखिन्थ्यो। त्यतिखेर जुन कविता पनि म अलिकति एक हरफ गाएर म यहाँ श्रोताहरूलाई सुनाउन चाहन्छु। भविष्यको कर्णधार हामी, पढ्ने लेख्ने हाम्रो काम, पढी लेखी ठुलो मान्छे बनी देशको सेवा गर्ने हाम्रो काम, तर सानैमा काम लगाउँछन्, घाँस काट्न जङ्गल पठाउँछन्, स्कुल गए सरले पिटेर सताउँछन्, आफू त परे गरिबको छोरो पढ्न लेख्न नपाइने भो, हवाईजहाज उडेको हेर्दा हेर्दै सडकमा प्लास्टिक टिप्न पर्ने भो। यस्तै खालका कविताहरू चाहिँ बाल कवितामा मैले लेखेको थिएँ।
सानैबाट बालगीतमा पनि कलम चलाउन सुरु गर्नुभयो।
अब कवितामा मैले त्यसै गरेर अब जिल्लाव्यापी रूपमा चाहिँ कस्तो भने म अब अलिकति फर्स्ट सेकेन्ड थर्ड अलि यस्तो वर्षपछिको एक दुई वर्ष त्यसो गरेँ। त्यति गरिसकेपछि चाहिँ अब के भयो भने मलाई अब होइन अब कविता मात्र भएन, अलिकति गीती क्षेत्रमा पनि लाग्न पऱ्यो भन्ने मलाई उत्सुकता जाग्यो। उत्सुकता जागिसकेपछि अनि मैले जो अब जस्तै मभन्दा अलिकति अग्रज दाईहरूलाई मैले सल्लाह गरेँ, दाई म बालगीत गीतमा चाहिँ गाउनु पऱ्यो, राष्ट्रिय बालगीत प्रतियोगितामा चाहिँ भिड्नु पऱ्यो। त्यति बेला रेडियो नेपालबाट राष्ट्रिय बालगीत प्रतियोगिताको लागि भनेर आवेदन फर्महरू खुलेका हुन्थ्यो। त्यो भनेपछि अब मलाई चाहिँ अब गाउँको दाईहरूले ल ठिक छ यसो यसो त हिसाबले जाउँ न त, अब गाउनु भए गाउँ त भन्ने कुराकानी गर्नुभयो होइन। जो आदरणीय दाजु हुनुहुन्छ राजेन्द्र सापकोटा दाई हुनुहुन्छ, र त्यसै सँगसँगै मलाई अब जस्तै अब मलाई यहाँसम्म अलिकति सहयोग गर्नुभएको छ बैरागी कुमार हुनुहुन्छ होइन, उहाँहरूको सहयोगमा चाहिँ अनि एउटा गीत तयार बनाएर अनि म फेरि त्यहाँबाट राष्ट्रिय बालगीतको उसमा पनि आइपुगेर जे होस् बालगीत पनि गाएँ र त्यो गीत पनि म यहाँनिर एक टुक्का दर्शक श्रोतालाई सुनाउन चाहन्छु।
हुन्छ।
जुन गीत 5 मिनटको गीत हुनुपर्थ्यो, अब त्यतिखेर म एक टुक्का मात्र सुनाउन चाहन्छु। हेर सन्ते छिया छिया परिरहेछ गोडा, ठुलो ठुलो अम्बरले फुटाउँदैछ रोडा, खोलवारको पार खोलवारको पार, कसले देला सन्तेलाई बाल अधिकार, कसले देला सन्तेलाई बाल अधिकार। एनजिओ र आइएनजिओ पनि खुलेछ रे, एनजिओ र आइएनजिओ पनि खुलेछ रे, टिभी रेडियो पत्रकारले कुनै के के गरे, बजेट भाषण गर्यो भन्छन्, बजेट भाषण गर्यो भन्छन् अस्ति दुई चार चोटि, तर कसले then बाबै त्यो सन्तेलाई रोटी। खोलवारको पार खोलवारको पार, कसले दिन बाबै त्यो सन्तेलाई रोटी। अलि यस्तो खालको थियो बालगीतहरू चाहिँ।
कविता बालगीतहरूमा कलम चलाउँदै गर्दा सङ्गीतका साधनहरू होइन, पञ्चेबाजाहरूमा पनि हजुरको एउटा सिप त्यसमा पनि डेभलप भएको छ, त्यो चाहिँ के छ?
अब त्यो चाहिँ यस्तो थियो सर, अब पञ्चे बाजाको कुरा गर्नुपर्दा सङ्गीत भनेको अब एउटा अलिकति बाजा अलिकति बाँसुरी हरेक कुरोमा सङ्गीत हुन्छ होइन। अब म चाहिँ अलिकति पहिलेदेखिबाट बाँसुरी चाहिँ एकदम बजाउनु मन लाग्ने क्या, अनि त्यो बाँसुरी बजाउने क्रममा चाहिँ अब हामीले चाहिँ साथीभाइहरू अब स्कुलको टाइम छुट्टी भएर आएपछि अब गाउँमा त्यही त हो नि, अब पहिला अलिकति बिहानीमा पनि अलिकति काम गरेर स्कुल जानुपर्ने र बेलुका पनि स्कुलबाट आइसकेपछि अलिकति काम गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यति बेला चाहिँ अब हामी गोठालो जाने क्रम हुन्थ्यो। गोठालो जाने क्रममा सबै साथीभाइहरू मिलेर गोठालो गइन्थ्यो। गोठालो गइसकेपछि चाहिँ के हुन्थ्यो भने ल आज फलानु यस्तो गरेर बाँसुरी बनाउने, ल हुन्छ ठिकै छ बाँसुरी बनाउने भन्ने हुन्थ्यो। बाँसुरी बनाउँदा बाँसको झाङ कहाँ छ, राम्रो कहाँ छ, त्यहाँदेखि अब त्यतिखेर अर्काको बाँसको झाङमा गएर काट्दाखेरि कराउने हो कि गाली गर्ने हो कि भन्ने हुन्थ्यो। त्यही पनि लुकीछिपी गरेर बाँस काटेर चाहिँ जुन हामी गएर बाँसुरी बनाएर बाँसुरी बजाइन्थ्यो। बाँसुरी बजाउने क्रममा चाहिँ अब बाँसुरी राम्रोसँग बजाइसकेपछि अब जुन पञ्चे बाजासँग चाहिँ कस्तो भयो भन्नुहुन्छ भने लिङ्ग अब अलिकति घर परिवार फ्यामिलीमा पनि अलिकति त्यो चाहिँ रिलेटिभ रिलेसन भएको कारणले अब मैले यसरी बाँसुरी बजाइसकेपछि मैले सनाई पनि बजाउन सिक्छु है भन्ने हिसाबले पञ्चे बाजामा पनि म अलिकति संलग्न भएर जुन पञ्चे बाजाको मेनै मानिन्छ सनाईलाई होइन, अनि त्यो चाहिँ मैले लगभग लगभग 13-14 वर्षको उमेरमै मैले पञ्चे बाजाको सनाई चाहिँ बजाएर जस मेरो जिल्लामा चाहिँ ल फलानु कपिलले चाहिँ यस्तो राम्रो सनाई बजाउँछ अरे है, उहाँलाई चाहिँ हाम्रो कुनै पनि एउटा निमन्त्रणाको उसमा चाहिँ उहाँलाई बोलाउनु पर्छ भनेर धेरै ठाउँमा बोलाइन्थ्यो।
यो पढाइलाई पनि होइन निरन्तरता अब दिँदै गर्दा अब यो कविता पञ्चेबाजासँग सम्बन्धित बालगीतहरू लेख्दै जाँदा काठमाडौँ कसरी प्रवेश गर्नुभयो होइन, सङ्गीतको के कस्तो अध्ययन छ त्यसमा?
काठमाडौँको क्रममा चाहिँ मेरो भन्नुपर्दाखेरि कस्तो भन्नुहुन्छ भने मैले अघि नै लगभग विस्तृत रूपमा भनिसकेँ। अब काठमाडौँ चाहिँ मैले जुन प्रावि लेभल मैले जुन मेरो आफ्नो घरै माथिबाट श्री भैरौँदै प्रावि भन्ने ठाउँ थियो, त्यहाँबाट प्रावि लेभल सकेपछि अब अलिकति टाढा पढ्न जानुपर्ने अवस्था थियो। टाढा पढ्न जानुपर्ने अवस्थाले मैले मावि लेभल चाहिँ जुन अब अहिले चाहिँ थाक्रे गाउँपालिका वडा नम्बर 3 भयो मेरो, त्यतिखेर भूमिस्थान गाविस वडा नम्बर 1 थियो र म चाहिँ त्यहाँबाट अर्को गाविसमा जानुपर्ने थियो जुन तसर्पु गाविस भन्ने ठाउँमा चाहिँ म पढ्न जानु पर्थ्यो। अहिले त्यो तसर्पु गाविसलाई पनि अहिले थाक्रे गाउँपालिकामै गाभेर थाक्रे गाउँपालिका नै भएको छ। अब त्यो ठाउँमा पढ्न जानु पर्थ्यो र मैले मावि लेभलको पढाइ चाहिँ त्यहाँबाट सकेपछि अब पढाइको पनि सिलसिला प्लस अब भनौँ न कामको पनि सिलसिलाले म काठमाडौँ प्रवेश गरेको हुँ।
धादिङबाट काठमाडौँ कति सालतिर आएको सम्झना छ?
याद छ सर मलाई त्यति बेला म 62-63 सालको जनआन्दोलन ताका चाहिँ म काठमाडौँ प्रवेश गरेको हो र त्यसरी काठमाडौँ प्रवेश गरिसकेपछि चाहिँ अनि मैले जुन
अनि सङ्गीततिर चाहिँ के कति
सङ्गीतको विषयमा चाहिँ म 62-63 सालमा काठमाडौँ छिरेँ। अनि काठमाडौँ छिरिसकेपछि चाहिँ अनि म त्यही हो क्या, पहिला नै कविताहरू गुनगुनाइरहने, अब अलिकति आवाजहरू गीतहरू गाइरहने होइन। अब त्यस्तो गीतहरू गाउने क्रममा चाहिँ अनि म अब काम पनि जोइन गर्नु पऱ्यो। त्यतिखेर पनि म गार्मेन्टमै काम गर्थेँ होइन। अब गार्मेन्टमा काम गर्ने क्रममा चाहिँ मेरो अब त्यहाँनिर एकजना दाई हुनुहुन्थ्यो, साथीसँगै काम गर्ने, अनि उहाँको भान्जा चाहिँ जुन बिनखाती भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यतिखेरको मिरमिरेको घामको अलिकति चलेकै गीत, राम्रै गीत हो, त्यति बेला पनि धेरै राम्रो गीत थियो। अनि उहाँले भन्नुभयो मेरो भान्जासँग म यसरी भेटाइदिन्छु भन्नुभयो। अनि उहाँको भान्जासँग भेटिसकेपछि उहाँले मलाई भन्नुभयो यसरी सङ्गीत सम्बन्धी ज्ञान हुनुपर्छ भाइ, अब यो सङ्गीत सम्बन्धी ज्ञान भइसकेपछि अब अनि अगाडि बढ्न सकिन्छ भनेपछि अनि मैले ल हुन्छ दाइ भनेर म त्यहाँबाट आएपछि अनि जो सङ्गीतको लागि भनेर मैले सारेगामा कला केन्द्रमा गएर भर्ना भएर त्यहाँनिर चाहिँ मैले लगभग 2-3 वर्ष चाहिँ सारेगामा कला केन्द्रमा।
त्यो अध्ययनको बेलामा आफ्नो सहयात्रीहरू कोही छन् अहिले जो बजारमा बिकिरहेका?
त्यतिखेरको सहयात्रीहरू भनेको म अब सारेगामा कला केन्द्रमा मैले सङ्गीत सिक्दा भनेको जस्तै अब अघि नै म जस्तै अब हाम्रो अनिल गुरुङ सर हुनुहुन्छ, जस्तै अहिले नमस्ते टेलिभिजनमा काम गर्नुहुन्छ उहाँहरू, हामी त्यतिखेर अनिल सरको चाहिँ त्यतिखेर एल्बमहरू पनि दुई चारवटा बजारमा आइसकेको थियो होइन। त्यति बेला पनि अब उहाँहरू सँगसँगै हामी सङ्गीत सिकेको हो होइन। अब अनिल सर हामी सँगै सङ्गीत सिकेको, जो हाम्रो गुरु हुनुहुन्छ त्यति बेला हामीलाई सङ्गीत सिकाउने गुरु हुनुहुन्थ्यो अशोक पौडेल सर। अनि जस्तै अब अहिले त्यो सँगै अब हामी चाहिँ भोकल क्लासपट्टि सिक्थ्यौँ, जस्तै अब अहिले रामप्रसाद पौडेल भन्ने सर हुनुहुन्छ होइन, उहाँ पनि त्यहाँ सँगै सङ्गीत सिक्नुहुन्थ्यो मसँगैको साथीहरू।
यो पहिलो एल्बम निकाल्दाखेरि यो सङ्गीत सिकिसकेपछि निकाल्नुभयो या अगाडि नै?
ए होइन, यो मैले सङ्गीत सिक्दा सिक्दैको क्रममा चाहिँ मैले यो गीत निकालेको हुँ। जस्तै त्यहाँ सङ्गीत सिक्यो, अनि सङ्गीत सिकिसकेपछि अब त लगभग लगभग अलिकति भोकलहरू पनि खुले होइन। भोकलहरू खुलेपछि मैले पहिले नै गाएर सुनाइहालेँ तपाईँहरूलाई, जुन मेरो कसम तोड्यो मनोकामना भन्ने गीत मेरो सबभन्दा पहिलो एल्बम हो। अब त्यो भइसकेपछि अनि त्यहाँ सङ्गीत सिक्ने क्रममा अनि मैले यो गीतलाई चाहिँ रचना गरेको हुँ।
यो गीत निकाल्दाखेरि जस्तो यो कुन के कस्तो टिम थियो त्यसको बारेमा पनि सम्झिनु।
त्यति बेला त टिम भनेर त्यस्तो खासै त्यस्तो टिमतिर मेरो ठुलो टिम थिएन। जो मैले गीतहरू सबैजना गरेपछि यस्तै गीत लेखेर तयार भएकै क्रममा चाहिँ एकजना उतै मेरो धादिङतिरै हुनुहुन्थ्यो सङ्गम राणा भन्ने, उहाँको चाहिँ गङ्गा जमुना क्यासेट सेन्टर रहेछ त्यति बेला। र आदरणीय दाई अहिले बितेर जानुभयो सागर बोहरा दाई होइन, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। अनि जस्तै अहिले मैले सम्झिनै पर्छ प्रकाश कटुवाल, उहाँको पनि गीतहरू उहाँले गरिरहनु भएको रहेछ। अनि पछि उहाँसँग भेटघाट भइसकेपछि उहाँले ल मेरो कम्पनी छ, मेरो कम्पनीबाट यसरी गीत गर्नुपर्छ भनेर मैले उहाँसँग सहयात्रा गरेँ।
यो गीत चाहिँ क्यासेटमा, यतिखेर त क्यासेटको चलन थियो होइन 65 सालतिर, त्यो पनि सम्झियो न।
हजुर हजुर हजुर। त्यतिखेर त्यो अब क्यासेटको जमाना थियो, अब जुन भिडियो बनाउने थोरै थोरै मात्राले भिडियो बनाएको हुन्थ्यो, नत्र अडियो नै बढी क्यासेट चक्काहरू बिक्री हुने, गाउँमा पनि अब क्यासेट चक्काहरू नै बढी बिक्री हुने क्रम थियो। अनि त्यो गरेपछि त्यो गीतमा चाहिँ अब मैले धेरै सङ्घर्ष गरेँ। अनि जुन सङ्गम राणासँग चाहिँ मेरो सम्बन्ध बढ्दै गयो, अनि त्यहाँबाट पछाडि केही समय पछाडि उहाँसँग सम्बन्ध टुट्यो। मैले टुटाएको होइन, त्यो चाहिँ उहाँ आफैले टुटाउनु भयो होइन। अनि टुटाइसकेपछि अब म त धेरै अब भर्खर पहिलो एल्बम गर्दैछु, अब त्यहाँ छैन, उहाँ सम्पर्कमै नभइसकेपछि पछि मैले बिस्तारै बिस्तारै सागर दाईलाई भेटेँ, प्रकाशजीलाई भेटेँ होइन, प्रकाश कटुवाल सरलाई। अनि उहाँलाई भेटिसकेपछि उहाँहरूले भन्नुभयो यो यस्तो यस्तो खालको मान्छे हो, हाम्रो पनि गीत यस्तो यस्तो गरेको छ यसले, तपाईँ फस्नुभयो भन्ने कुराकानी मैले त्यहाँबाट थाहा पाएँ। थाहा पाइसकेपछि अब धेरै दुःख भयो, अब त्यत्रो लगानी गरिसकेको छु, अब त गीत त बजारमा ल्याउनै पऱ्यो, कसरी गर्ने त भन्ने क्रममा जुन अब गीत मेरो चाहिँ गीत पहिलो गीत रेकर्डिङ भएको चाहिँ ओनिफोनिक्स डिजिटल जुन बालाजी भाइटमा छ अहिले, जो सञ्जय श्रेष्ठ दाईको त्यहाँ रेकर्ड भएको। अनि पछि फेरि मैले अब जसरी पनि बजारमा ल्याउनु पऱ्यो भन्ने क्रमले मैले त्यहाँ चाहिँ अब आर्थिक जे जस्तो भए पनि सबै दाजुभाइसँग सबैसँग सहयोग गरेर मैले त्यहाँ गएर जुन आफ्नो गीत निकालेर आदरणीय दाजु अहिले स्वर्गीय हुनुभयो सागर बोहरा, उहाँ मार्फत चाहिँ म मेलोडी नेपाल गएर अनि गीतलाई बजारमा ल्याउने कुरोकानी भयो। मेलोडी नेपाल त गइयो, त्यहाँ पनि अब शर्त भयो। त्यस्तो कस्तो शर्त भन्नुहुन्छ भने अब अहिले पो क्यासेट कम्पनीहरू अलिकति मिडियाहरू अलिकति धेरै भयो, त्यतिखेर योभन्दा अब लगभग एक दशक पहिला भनौँ न होइन, अलिकति कमै थियो। अब त्यतिखेर चाहिँ के शर्त भयो भने अब यति अडियो अब यसरी बेच्न सकिन्छ कि सकिँदैन, यो सकिन्छ भने मेरो कम्पनीबाट चाहिँ सम्भव छ, अब यदि सकिँदैन भने मेरो कम्पनीबाट अलिकति गाह्रो हुन्छ भनेपछि होइन ठिक छ ल म अब यति सय पिस चाहिँ म आफै यसो गर्छु भन्ने कुराकानी भयो। अनि म त्यतिखेर अब गार्मेन्टमा काम गर्न भर भर छिरेको थिएँ। अब गार्मेन्टहरू नेपालमा त्यतिखेर धेरै नै थिए।
अनि म चाहिँ अब कस्तो हुन्थ्यो भने अब मेरो यस्तो यस्तो गीत छ भनेर प्रायः सबै गार्मेन्टहरूमा साथीभाइ मार्फत उसलाई 10 पिस 20 पिस 30 पिस यस्तो यस्तो तरिकाले पनि मैले लगभग 400-500 अडियो त्यसरी नै बेचेँ।
त्यतिखेर भनेपछि प्रतिभा मात्रै भएर हुन्थेन, मतलब आफ्नो लगानी पनि त्यस्तै हुनुपर्ने, दुःख पनि पाउनुपर्ने त्यस्तो स्थिति पनि थियो।
त्यति बेला त थियो सर। अब त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब प्रतिभा छ, अब प्रतिभा भएर पनि त्यो प्रतिभाले त्यति काम नगर्ने। अब चाहिँ क्यासेट कम्पनीहरूले त्यति बेला भनेको चाहिँ अब फलानाको आवाज राख्यो, फलानाको चाहिँ स्वर राख्यो भने चल्छ, अब उहाँहरूको यस्तो हो भने चाहिँ यस्तो हुन्छ, अब तपाईँले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो नत्र भने गाह्रो छ भन्ने कुराकानी हुन्थ्यो। अब होइन सर।
यो पहिलो एल्बम यो कसम तोड्योमा दुईवटा गीत थिए। यो दुईवटा गीत चाहिँ शब्द, सङ्गीत, स्वर कस्तो थियो त्यो पनि बुझाउनु।
हजुर, त्यो गीतमा अब समग्र रूपमा अब ठिकै थियो। अब म त्यतिखेर भर्खर भर्खर सङ्गीत सिक्दैको क्रममा थियो, जति अहिले हुनुपर्ने र खारिनुपर्ने त्यो स्वर आवाजहरू थियो त्यति थिएन त्यति बेला होइन। र त्यति बेला अब त्यो गीतले त्यति धेरै मिडिया पनि पाएन होइन। त्यो भएको कारणले गीतहरू समग्र रूपमा राम्रै थिए। अब त्यति मिडिया पनि पाउन नसकेका कारणले चाहिँ अलिकति ओझेल परियो।
दोस्रो एल्बम पनि निकाल्नुभयो, कति कति डिफ्रेन्समा निकाल्नुभयो?
दोस्रो पनि त्यो चाहिँ लगभग लगभग पहिलो गीत गरिसकेबाट पछाडि अब त्यस्तै अब दुःख पाइयो। अब यता त्यता गर्दाखेरि हरेक दुःख पाएपछि अनि साथीभाइहरू भेट्दै क्रममा भयो, धेरै भयो होइन। साथीभाइहरू भेट्ने क्रममा धेरै हुँदाखेरि मेरो अब आदरणीय सर हुनुहुन्छ प्रकाश कटवाल सर होइन, उहाँसँग मेरो अलिकति लिङ्क बढ्दै गयो, सागर दाईहरूसँग अलिकति लिङ्क बढ्दै गयो। अनि प्रकाशजीले भन्नुभयो, कपिलजी अब फेरि यसै गरेर एउटा गीत गरौँ अब होइन, पहिलो एल्बम त तपाईँको यस्तो भइहाल्यो, अब अर्को तपाईँहरू म मिलेर गरौँ भन्ने क्रममा ल ठिकै छ गरौँ भनेर फेरि प्रकाशजी र म त संयुक्त रूपमा एउटा टिम बनेर जुन हामीले त्यति बेला चाहिँ बग्ने खोलाको के कुरा गर्छौ र मर्ने चोलाको भन्ने गीत चाहिँ।
कुन गीत? यो एक टुक्का म गाउन अनुरोध गरेँ।
हुन्छ सर ठिक छ, म मेरो आफ्नै मैले नै आवाज गरेको हुँ त्यसमा होइन, प्रकाशजी र मैले गरेको हुनाले म श्रोता मित्रहरूलाई मेरो यो आफ्नै आवाजमा बग्ने खोलाको गीत एक टुक्का गाएर सुनाउन चाहन्छु। भन्छन् जीवन अमूल्य सृष्टि हो, अमूल्य सृष्टि हो, आफ्नो आफ्नो हेराइको दृष्टि हो, बग्ने खोलाको, बग्ने खोलाको के कुरा गर्छौ र मर्ने चोलाको, के कुरा गर्छौ र मर्ने चोलाको। यस्तो खालको थियो गीत। यो चाहिँ एउटा यथार्थपूर्ण गीत थियो कि।
तपाईँको पूर्वेली ठिटो भन्ने पनि छ होइन?
त्यति बेला चाहिँ अब साइड ए साइड बी भन्ने हुन्थ्यो होइन। अनि साइड ए साइड बीमा साइड एमा चाहिँ मैले यो बग्ने खोलाको राखेँ। अनि अर्को चाहिँ अब अलिकति हामी काँठ क्षेत्रको मान्छे भएको कारणले प्रकाशजीसँग नि सल्लाह भयो होइन। प्रकाशजीसँग नि सल्लाह भइसकेपछि अब कपिलजी के अन्त यसलाई अब त्यतिखेर नै अब यसलाई चाहिँ अलिकति मल्टिफाइभ गर्ने कि भन्ने कुराकानी भएको थियो होइन। प्रकाशजीले भन्नुभयो फेरि अब यसलाई म पूर्व र पश्चिम बनाऊँ भन्ने कुराकानी भयो। पूर्व पश्चिम भनेको त सबैलाई थाहा हुन्छ भनेपछि अनि हुन्छ ल ठिक छ म पूर्वेली ठिटो बनाऊँ भन्ने कुराकानी भएर अनि साइड बीमा नि पूर्वेली
यो कुन यो एल्बम चाहिँ कुन थियो?
यो बग्ने खोलाकै एल्बमको साइड बीमा थियो यो म पूर्वेली ठिटो भन्ने।
यसमा सङ्गीत, शब्द सबै हजुरकै?
यसमा मेरो शब्द सङ्गीत थिएन। यसमा चाहिँ जो अहिलेका जल्दाबल्दा शब्द सङ्कलक हुनुहुन्छ विनोद ढकाल सर होइन, उहाँले शब्द गर्नुभएको थियो। अब लय हाम्रो आदरणीय दाई रोशनी डिजिटल प्रणालीको दाई प्रेम गैरी दाईले लय बनाउनु भएको थियो। संयुक्त रूपमा आवाज प्रकाश कटवाल र मैले र देवी घरतीले भरेका थियौँ। यसमा चाहिँ अब पहिलो बग्ने खोलामा चाहिँ मुना थापा र प्रकाश कटवाल र मेरो संयुक्त आवाजमा गरेको गीत हो।
बजारमा प्रतिक्रिया चाहिँ कस्तो आयो? यो कति सालतिर लगभग?
यो लगभग लगभग यो चाहिँ मेरो यो गीत भनेको चाहिँ अब सन् 2012 तिरको गीत हो होइन। अब योभन्दा 4-5 वर्ष अगाडिको गीत हो। अनि त्यो गीत गरिसकेपछि चाहिँ अनि जस बजारमा राम्रै प्रतिक्रिया थियो, मिडियाहरूमा पनि राम्रै बजेका थिए होइन। अब त्यति बेला अलिकति जस मलाई कपिल बैजुको यो गीत हो भनेर चिनाउने गीत भनेको चाहिँ बग्ने खोलाले चाहिँ अलिकति राम्रो चिनायो मलाई त्यति बेला।
यो गीतहरू तपाईँको युट्युबमा भेटाउन सक्छन् कि नै दर्शकहरूले?
भेटाउन सक्नुहुन्छ आदरणीय सम्पूर्ण श्रोता मित्रहरूले, दर्शकहरूले भेटाउन सक्नुहुन्छ। बग्ने खोलाको केही कुरा गर्छ र मर्ने चोलाको बग्ने खोलाको मात्रै भनेर लेखेर टाइप गर्नुभयो भने नि भेटाउन सक्नुहुन्छ युट्युबमा मेरो आफ्नै आवाज र प्रकाश कोटवालको आवाजमा बग्ने खोलाको गीत। र म पूर्वेली ठिटोको चाहिँ हामीले त्यतिखेर म्युजिक भिडियो बनेको थिएन, अडियोको जमाना भएको कारणले अब दुइटै गीतको म्युजिक भिडियो बनाउनलाई अलिकति विविध कारण हुन्छन् होइन, त्यो कारणले एउटा मात्रै गीतको म्युजिक भिडियो बनेको छ।
अर्को एउटा तपाईँको शब्द र सङ्गीतमा अरूलाई रोज्दैछौ भन्ने गीत पनि होइन निस्किसकेको छ।
यो गीत चाहिँ यस्तो थियो सर, अब मैले यो बग्ने खोलाको गीतलाई बजार व्यवस्थापन गरेर केही समय यहाँ बजार छोडेपछि अब मलाई पनि अलिकति विदेश जाउँ जाउँ जस्तो क्रम लाग्यो। सबैजना साथीहरूले एकचोटि प्लेन चढ्नुपर्छ भन्ने कुराकानी त्यस्तै भयो भनौँ न, नेपाली माहौलमा त्यस्तै अवस्था छ। त्यो अवस्था भएको कारणले अब म यतातिर काम गर्दै गर्दै क्रममा चाहिँ अब जाउँ भन्ने हिसाबले एकचोटि विदेश पनि पुगियो। अनि विदेश गइसकेपछि क्रममा चाहिँ लगभग लगभग विदेश बसेर पनि म गीत सङ्गीतहरू राम्रै सुन्थेँ, गीत सङ्गीतहरू बनाइरहन्थेँ होइन। त्यो क्रममा चाहिँ मेरो अब अर्को मेरो प्यारो भाइ दिपक थापा, ऊ भाइले पनि गीतहरू गरिरहेको रहेछन् होइन। मलाई त्यति फेर थाहा थिएन। अनि पछि लगभग म विदेशको यात्रा 2 वर्ष भइसकेपछि लगभग घर आउनेको 2-4 महिना बाँकीमा चाहिँ ती भाइसँग मेरो सम्पर्क भयो। ती भाइसँग सम्पर्क भएपछि अनि त्यो भाइले गीत गराएर चाहिँ मैले भाइ तिमीले यस्तो यस्तो गीत गराएर छौ नि त हो भने, अनि दाइ तपाईँले पनि गीत गर्नु भएको छैन 2-3 भने, अँ गरेको छु भाइ भनेर मलाई पनि एउटा राम्रो लय शब्द बनाइदिनुहोस् भन्ने कुराकानी भयो। अनि त्यो गीत चाहिँ मैले यहाँ होइन विदेशमै बसेर तयार गरिदिएको गीत हो। जति पनि म विदेशबाट नेपाल आउने क्रममा चाहिँ बजार व्यवस्थापन भइसकेको थियो, जुन गीत चाहिँ शिवदर्शन डिजिटल प्रणालीबाट आएको थियो सर।
अब हजुरले यो तपाईँले होइन यो गीत नगाएको भए पनि सङ्गीतकारले यो गीतको ट्युनिङ कस्तो गरेको छ त्यो पनि सुनौँ न हामीले।
यो गीतको अब म आफैले सङ्गीत गरेको हुनाले यो पनि म एक टुक्रा दर्शक श्रोतालाई सुनाएर हुन चाहन्छु होइन।
अरूलाई रोज्दैछौ।
हजुर, अरूलाई रोज्दैछौ होइन। रोप्यौ फुल गरेनौ केही वास्ता, बाध्यताले अरूलाई रोज्दैछौ भन्ने गीत चाहिँ मैले यो आफ्नो सङ्गीतमा तयार बनाएको होइन गीत हो, जुन गीतको एक टुक्का म गाएर फेरि पनि सुनाउन चाहन्छु। टिप्ने बेला सदाको झरी भो, उम्रे पछि खडेरी सरी भो, फुल रोप्नलाई बिउ खोज्दै हिँडेछौ। रोप्यौ फुल गरिनौ केही वास्ता, बाध्यताले अरूलाई रोज्दैछौ। सदाको झरी भो, उम्रे पछि खडेरी परिगो, फुल रोप्नलाई बिउ खोज्दै हिँडेछौ। रोप्यौ फुल गरेनौ केही वास्ता, बाध्यताले अरूलाई रोज्दैछौ। रोप्यौ फुल गरेनौ केही वास्ता, बाध्यताले अरूलाई रोज्दैछौ। यो गीतको चाहिँ
यो वियोगान्त गीतमा यसको प्रतिक्रिया चाहिँ कस्तो थियो त्यो बुझ्नुभएको थियो?
यसको पनि प्रतिक्रिया राम्रै आयो बजारमा। यो गीत चाहिँ आदरणीय दाई रामजी खाँड दाईले गाउनुभएको छ, जस्तै बहिनी आदरणीय बहिनी हुनुहुन्छ उहाँ मनकुमारी सुनार होइन। यसको अब मैले सङ्गीत र शब्द गरेर जुन मैले विदेशबाटै आफ्नो भोइस उसहरूमा चाहिँ पठाइदिएर उहाँहरूले शिवदर्शन मार्फत चाहिँ बजारमा ल्याउनु भएको जुन एल्बममा चाहिँ जस्तै दिपक थापा र मनोज बहालीको संयुक्त प्रस्तुतिको रूपमा बजारमा आएको थियो सर।
यो महादेव रोदी घर साँझैमा भन्ने गीत पनि बजारमा।
हजुर, यो गीत पनि अब म त्यसो गरेर नेपाल आइसके पछाडि चाहिँ अब मलाई यो यसको राम्रै प्रतिक्रिया पाएँ बजारमा, जुन अरूलाई रोज्दैछौको। अनि त्यो भएपछि फेरि आदरणीय भाइ त्यही दिपक भाइले नै भन्नुभयो, अब भाइ दाइ मेरो फेरि यहाँ अर्को साथीहरूले नि गीत अब एउटा चाहिँ अनलाइन मार्फतकै छ, अनलाइन रोदी घरको यस्तो यस्तो गीतहरू छ, यो गीतको चाहिँ अलिकति सङ्गीत अलिकति शब्दको हिंसहरू चाहिँ तपाईँले अलिकति गरिदिनु पऱ्यो भन्ने कुराकानी भयो। त्यतिखेर चाहिँ म नेपाल आइसकेको थिएँ, जो नेपाल आइसकेको थिएँ, नेपाल आएको लगभग 1-1.5 महिना भएको थियो। त्यो अवस्थामा चाहिँ अनि हुन्छ भाइ ठिकै छ नि त, म त्यो गरेर पठाइदिन्छु त भन्ने कुराकानी भयो होइन। त्यो गर्ने क्रममा चाहिँ उहाँहरूले पनि ल ठिक छ भनेपछि अनि मैले एउटा शब्दसहित बनाएर उहाँहरूले थेगो दिनुभयो होइन। उहाँहरू चाहिँ जो उहाँको निर्माताकर्ताहरू चाहिँ उतै दोलखातिरकै हुनुहुने रहेछ, जुन अर्जुन बस्नेत र रमेश बस्नेत भन्ने सरहरू, उहाँहरूलाई चाहिँ अब मैले बनाइदिएँ। बनाएर उहाँहरूलाई सेन्ड गरेँ। सेन्ड गरिसकेपछि उहाँहरूले ल ठिक छ राम्रै छ गरौँ भन्ने कुराकानी भइसकेपछि त्यसको लय मैले बनाएर दिएपछि आदरणीय दाइ खुमन अधिकारी दाइले गाउनुभएको छ। यो गीत पनि शिवदर्शन डिजिटलबाटै बजारमा आएको छ होइन।
रोती घरतिर काम गर्ने अवसर जुर्या छ कि जुर्या छैन अहिलेसम्म?
होइन, रोदी घरतिर काम गर्ने अवसर जुरेको थियो सर। अब अलिअलि गरियो पनि पहिला पहिला जो प्रकाश सरसँगको सपोर्टमा होइन गरिरहेको थियो। अनि अब कस्तो हो भनेदेखि अब यता म गार्मेन्टमा काम गर्ने, अब रोदी घरमा बेलुका 6 बजे जानुपर्ने, अब 6 बजे गएपछि अब अहिले पो 11 बजेसम्म दोहोरी साँझहरू खुल्छन्, ठिक फिक्स टाइम हुन्छ। त्यति बेला चाहिँ अब जतिखेर गेस्टहरूसम्म बस्नुहुन्छ होइन, त्यतिखेरसम्म बस्नु भने 1 बजे 2 बजीसम्म बस्नुपर्ने अवस्था हुन्थ्यो त्यति बेलाको।
अनि 1-2 बजीसम्म बसेपछि अब बिहानलाई उठ्नलाई अलिकति गाह्रो हुन्थ्यो। अब यतापट्टि गार्मेन्टमा काम गर्न थालिसकेपछि भनेको चाहिँ बिहान 7-8 बजीतिर चाहिँ काम गर्न जानुपर्ने अवस्था हुन्थ्यो, त्यतिखेर उठ्न नसकिने भइयो। अनि त्यहाँबाट अब यता गार्मेन्टमा पनि अब प्रायः अब गार्मेन्ट भन्ने बित्तिकै अब जस्तै हामी कहाँ बन्ने सामानहरू चाहिँ प्रायः जस्तो युरोपतिर जाने हुन्छ होइन। अब युरोपतिर जाने सामानहरूको चाहिँ कस्तो भने फिक्स हुन्छ क्या, त्यसको चाहिँ अब यतिखेर चाहिँ यो सामान सकाएर यतिखेर यो सिपमेन्ट पठाउनुपर्छ भन्ने कुराहरू हुन्छ। अनि म चाहिँ अब जस्तै 6 बजीबाट गर्न पनि बिहान 10-6 को मात्रै ड्युटी हुने भयो, अनि गर्दा ड्युटी पुरा गर्न नसकिने भयो यता। अब कि त एकपट्टिको ड्युटी छोड्न पर्ने भयो कि त एकपट्टिको ड्युटी छोड्न पर्ने भयो। अब दोहोरी साँझमा मात्रै काम गरेर बाँच्नलाई अलिकति गाह्रो थियो, अनि गार्मेन्ट लाइनमा काम गरेर बाँच्न चाहिँ दोहोरी साँझमा भन्दा अलिकति फाइदा थियो। अनि त्यो भएको कारणले मैले दोहोरी साँझमा चाहिँ त्यति धेरै समय दिन सकिनँ होइन। दोहोरी साँझलाई चाहिँ मैले के सम्झेँ,
फेरि एउटा राति अनिदो धेरै बस्यो भने यो हाम्रो गायकको स्वरमा पनि असर पार्छ भन्ने सुनेको थिएँ मैले, के छ यसको?
अब त्यो चाहिँ अलिकति त्यस्तो धेरै असर चाहिँ पर्दैन अलिन्द्रो भन्दा नि। अब प्राय अहिले सम्पूर्ण आदरणीय दाईहरू हुनुहुन्छ, प्राय दाईहरू सबै प्रायः जसो दोहोरी साँझमै काम गर्ने दाईहरू हुनुहुन्छ होइन। अब जस्तै रामजी दाईहरू, शिवमल दाईहरू, हरेक दाईहरू सबैजना अहिले दोहोरी साँझमै काम गर्नुहुन्छ। अब दोहोरी साँझमा काम गर्ने क्रममा त्यस्तो स्वर यस्तो भइहाल्छ भन्ने होइन, उहाँहरू अब रेकर्ड स्टुडियोहरूमा पनि धेरै काम गरिसक्नु भएको छ होइन। उहाँहरू अब 1000, 1200, 1500 गीत गाएर आइसक्नु भएको छ। दोहोरी साँझमा पनि त्यतिकै काम गरिरहनु भएको छ, बाहिर विदेश स्वदेशमा पनि प्रोग्रामहरू त्यतिकै गइरहनु भएको छ। अब मैले चाहिँ भन्छु अब बेलुका अलि अलिन्द्रो भएर त्यति स्वरलाई अलिकति त्यति अप्ठ्यारो पर्दैन जस्तो मलाई महसुस गर्छु म चाहिँ।
स्वास्थ्यमा खराब त त्यति भयो, तर स्वरमा चाहिँ त्यति खराब गर्दैन।
गर्दैन। हजुर सर।
हामी अन्तिमतिर छौँ होइन, आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर। अब अन्तिममा म सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई के भन्न चाहन्छु भने अब म जुन एक दशक पहिलादेखि साङ्गीतिक यात्रामा लागिरहेको हो र मेरो अब दुई चारवटा गीतहरू बजारमा आइसकेका छन्, कतिपय दर्शक श्रोता मित्रहरूले सुन्नु पनि भएको होला, कतिले नसुन्नु पनि भएको होला। अब फेरि नयाँ गीत पनि मैले गर्दैछु होइन, तपाईँहरूको लागि चाहिँ अब म नयाँ नयाँ गीतहरू लिएर बजारमा आउँदैछु। त्यही हुनाले गर्दा दर्शक श्रोता मित्रहरूलाई के कस्तो गीत हो र कपिल बैजु को हो, यसले गीत गाउन सक्छ कि सक्दैन, अब योसँग चाहिँ कस्तो खालको खुबी छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझेर मेरा गीतहरू युट्युबमा सर्च गरेर तपाईँहरूले एकचोटि हेरिदिनुहोस् र सल्लाह सुझाव कमेन्टहरू त्यहाँ गरिदिनुहोस् भन्न चाहन्छु। र अन्तिममा डाँफे टेलिभिजनलाई पनि बोलाएर मेरो दुई शब्द यहाँ राखिदिनु दिनुभएकोमा डाँफे टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो स्टुडियोसम्म पनि आएर होइन दुई चारवटा कुरा भलाकुसारी गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।